यस्ता छन् महिलालाई मलामी नलानुका कारणहरू। हिन्दू धर्मको परम्परा अनुसार मृत शरीरलाई जलाउने बेला महिलाहरूलाई मलामी लानु हुँदैन भन्ने विश्वास गरिन्छ। तर तपाईलाई थाहा छ, आजको यस धर्मको अङ्कमा हामी तपाईलाई प्राचीन कालमा महिलाहरूलाई किन मलामी लाने गर्दैनन्थे भनेर केही कारणहरूको जानकारी दिन गइरहेका छौँ। महिलाहरूले विशेष गरी घर घरयासी काम गर्ने र पुरुषहरूले घर बाहिरको काम सम्हाल्ने अधिकांश घर परिवारमा चल्दै आएको प्रथा हो। यो प्राचीन समयदेखि नै यसै गरी चल्दै आएको छ। समय बित्दै जाँदा यो नै परम्परा अनि संस्कृति बन्यो। घरयासी काम महिलाले र परिश्रम पनि बढी गर्ने अनि घर बाहिरका काम पुरुषले गर्ने प्रचलन बन्दै गयो। यसरी नै मलामी जाने पनि पुरुष मात्रको कामको रूपमा चिनिँदै गरिँदै आएको छ। महिला मलामी जानुहुन्न वा पुरुष मात्र मलामी जानुपर्ने कहीँ कतै शास्त्रमा स्पष्ट उल्लेख भेटिँदैन। बिना कारण केवल प्रथा चल्दै आएकाले नै महिला मलामी जान नहुने विश्वास गरिन्छ। प्राचीन कालमा भने महिलालाई मलामी नलानुका कारणहरू यस्ता थिए। नम्बर 1, आगोको धूप। प्राचीन दिनहरूमा पुरुषहरूले लासलाई घाटमा लगेर जलाउँदै गर्दा महिलाले घरको काम धन्दा भ्याउनु पर्ने हुन्थ्यो। साथै घाटमा गएर फर्केका मलामीहरू घर फर्केपछि आगोको धूपले चोख्याउनु पर्ने हुन्थ्यो र त्यसैलाई तयार पार्नका लागि महिलाहरू घरैमा बस्थे। नम्बर 2, डरलाग्दो दृश्य। लास जलाउने काम कमजोर मुटु भएकाले गर्ने काम होइन। अघि भर्खरसम्म जिउँदै देखेको मानिसलाई अहिले जलाएको हेर्नु पर्दा जस्तो सुकै कठोर मन पनि भक्कानिन्छ। यस्तो भयानक दृश्य महिलाहरूले हेर्न सक्दैनन् भनेर पनि पहिले पहिले महिलालाई मलामी पठाउने गर्दैनथे। नम्बर 3, लास जल्ने समय। हिन्दू धर्म अनुसार कुनै पनि मानिसको अन्तिम संस्कार गर्दा शरीरलाई पुरै रूपमा जलाउनु पर्दछ। कसैको शरीर त केही घण्टामै जल्दछ भने कसैको निकै समय पनि लाग्न सक्छ। यस्तो अवस्थामा घरमा बालबच्चा अनि गाईबस्तुको हेरचाह गर्नुपर्ने हुनाले पनि त्यति बेला महिलाहरूलाई घरमै राख्ने गर्दथे। नम्बर 4, भूतको डर। पहिले पहिले मसान घाटमा तडपिएर बसेका आत्माहरूको उपस्थिति हुन्छ भनेर विश्वास गरिन्थ्यो। यस्ता भूतले कमजोर हृदय भएका महिलालाई आक्रमण गरेर शरीरलाई अधीनमा लिन्छन् भन्ने पनि विश्वास गर्दै आएको छ। विशेष गरी कुमारी केटीहरूलाई यस्ता भूतले बढी रुचाउने पनि विश्वास गरिन्छ। त्यसैले पनि मसान घाटमा महिलाहरूलाई जान प्रतिबन्ध लगाएको थियो। नम्बर 5, संस्कार। आँसुले आत्माको बाटो छेक्छ। हिन्दू धर्मको संस्कार अनुसार यस्तो पनि विश्वास गरिन्छ। मरेको मान्छेको अन्तिम संस्कार गरिसकेपछि मात्रै आत्माले बिदा पाउँदछ र यदि त्यहाँ एक थोपा पनि आँसु खस्यो भने त्यो आत्मा सधैँ त्यहीँ नै अड्केर बस्दछ। महिलाहरूले सजिलै आफ्नो आँसु रोक्न सक्दैनन् भन्दै मसान घाटमा प्रवेश निषेध गरिएको थियो।